नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले 31 वर्ष अगाडिको फाइल खोलेपछि यति बेला उनको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। नमस्कार, आर्टिस्ट online TV official YouTube channel हेरेर बसिरहनु भएका तपाई सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शक, नेपालका प्रधानमन्त्री बालेन्द्र सरकारले यति बेला 31 वर्ष अगाडिको फाइल खोलेपछि निकै रूपमा चर्चा पाइरहेका छन् अथवा चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। केही दिन अगाडि बालेन्द्र शाहले नेपाल र भारतको बीचमा रहेको कालापानी लिपुलेख लिम्पियाधुराको सीमा सम्बन्धी संसदमा उभिएर केही कुरा गरेका थिए र त्यस विषयमा निकै नै आलोचना गरिएको थियो बालेन्द्र सरकारको। त्यसपछि अहिले बालेन सरकारले 31 वर्ष अगाडिको फाइल खोलेपछि त्यो गरेको चौतर्फी आलोचना भन्दा यति बेला प्रशंसाले निकै नै मन जित्न सफल भएको छ। विगत 31 वर्ष अगाडिको सिफारिस भए पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदनलाई अन्ततः बालेन शाहले नेतृत्वको सरकारले कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। सर्वोच्च अदालतको सरकारको नाममा जारी गरेको निर्देशनात्मक आदेशलाई सिरोधात्मक गर्दै मन्त्री परिषदको बैठकले साहसिक रूपमा निर्णय गरेसँगै अहिले कदमको चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। यस निर्णयसँगै 2021 सालको नापीका आधारमा रावत आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगरपालिका क्षेत्रका 35वटै वडामा अतिक्रमण भएको सम्पूर्ण 1891 रोपनी सार्वजनिक सरकारी जग्गाहरू खोली गर्ने बाटो खुलेको छ। सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी निर्णय गर्ने प्रधानमन्त्रीको प्रशंसा भएको यसै विषयमा रहेको छ। सँगै बालेन सरकारले ऐतिहासिक निर्णयले 31 वर्षपछि सरकारी जग्गा खाली गर्ने बाटो खुला गर्यो। यसका रावत आयोगको प्रतिवेदनलाई कार्यान्वयन पनि गरिएको छ। सरकारले निर्णय 31 वर्षपछि सरकारी जग्गा संरक्षण रावत आयोगको प्रतिवेदन काठमाडौँ महानगरपालिका क्षेत्रका सरकारी जग्गा बालेन शाहको नेतृत्वमा निर्णय सरकारी जग्गाको छानबिन, सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणकारी सरकारी जग्गा सार्वजनिक जग्गा संरक्षण उपाय उच्च स्तरीय आयोग रावत आयोगको रूपमा रहेका जग्गाहरूलाई अब बालेन शाहले फाइल खोल्ने भएका छन्। दर्शकहरू, बालेन सरकारले गरिरहेका कामहरूप्रति जनता कतिको सन्तुष्टि छ भन्ने कुरा त तपाईहरूले थाहा पाइ नै सक्नु भएको छ। बालेन शाहले गरेका कार्यहरूप्रति केही जनताहरू सन्तुष्टि छन् भने केही जनताहरूले भने बालेन शाहको आलोचना गरिरहेका छन्। हुन त केही गर्नको लागि केही गुमाउनु पर्छ भने जस्तै सबै राम्रो नै हुनुपर्छ भन्ने छैन। कसैले खुट्टा तान्छन् त कसैले खुट्टा तानिरहेकोलाई पनि साथ दिने गर्छन् र कसैले नतान भन्ने पनि आदेश दिने गर्छन् अथवा सुझाव सल्लाह दिने गर्छन्। राम्रो कामको लागि यहाँ साथ दिने भन्दा घात दिनेहरू धेरै हुन्छन्। त्यस्तै बालेन शाह पनि हुन्। बालेन शाहले राम्रो काम गरिरहँदाखेरि बालेन शाहको खुट्टा तान्नेहरू धेरै छन्, पक्षपट्टि अथवा विपक्षपट्टि। तर बालेन शाह भने यस्ता व्यक्ति हुन्, कसैले खुट्टा ताने पनि रोकिँदैन, कसैले पछाडिबाट छुरा हान्न खोजे पनि पछाडि फर्केर हेर्ने व्यक्ति होइन। उहाँलाई आफ्नो कामप्रति दायित्व छ, आफ्नो कामप्रति लगाव छ। जुन लक्ष्यले प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाह बस्नु भएको हो, त्यो लक्ष्य पूरा गर्ने बालेन शाहको एकमात्र उद्देश्य हो। त्यसैले सम्पूर्ण नेपाली जनताले साथ दिएर मात्र बालेन शाह बालेन सरकारको रूपमा परिणत भएका हुन्। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अगाडि मात्र संसदको रोस्टममा उभिएर भनेका थिए नेपाल र भारतको सिमाना बीचको बारेमा। त्यो सिमाना बीचको बारेमा बालेन्द्र शाहले बोलेका थिए कि भारतले मात्र नेपालको जग्गा मिचेको छैन, नेपालले पनि केही ठाउँहरूमा मिचेको पाइन्छ। यो मैले प्रधानमन्त्री भइसकेपछि मात्र थाहा पाएँ। यो कुराले देशव्यापी रूपमा निकै नै प्रशंसा अथवा चर्चाको विषय बन्न पुग्यो। तर वास्तविकता के थियो तर नेपाली जनताहरूले धेरैले बुझ्न सकेनन् अथवा बुझ्न चाहेन। वास्तविकता बालेन्द्र शाहले भनेको कुरा र जनताले बुझ्न खोजेको कुरामा निकै नै फरक थियो। बालेन्द्र शाहले जग्गाको कुरा गरेका थिए त नेपाली जनताले सिमानाको कुरा बुझ्न गएका थिए। अहिले सामाजिक सञ्जालमा केही कुराहरू प्रशंसा गरिन्छ, केही कुराहरू व्याख्या गर्न खोजिन्छ कि बालेन्द्र शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने कुरा बालेन्द्र शाहले बोलेका थिए भने जनताले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने कुरा बुझ्नमा अलिकति फरक पारेको हो कि भन्नेको धेरै जस्तोको गुनासो रहेको देख्न सकिन्छ। तर वास्तविकता के हो बालेन्द्र शाहलाई थाहा हुन्छ अथवा बालेन्द्र शाहले भन्न खोजेको कुराको तात्पर्य पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई नै हुने गर्छ। धेरैले बुझ्दा पनि नेगेटिभ बुझे त कसैले पोजिटिभ पनि बुझे, तर वास्तविकता के हो नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई नै थाहा हुने कुरा हो। तर बालेन्द्र शाहले बोलेको कुरा भारतले पनि नेपालले पनि भारतको जमिन मिचेको छ भन्न खोज्नु भएको बालेन्द्र शाहले हो। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। हाटेसना टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला। हामीले यो च्यानल मार्फत सधैँ यस्तै यस्तै खालका सन्देशमूलक भिडियो सामग्रीहरू बनाएर तपाईँको साथमा उपस्थित अथवा प्रस्तुत गर्ने गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।